आदरणीय दर्शकवृन्द, हामी यति बेला ललितपुरको ललितपुर महानगरपालिकाको 16 नम्बर वडामा छौँ। 16 नम्बर वडाको पाटन क्षेत्रको यो सडक क्षेत्रमा छौँ। तपाईँलाई म एउटा सडकको यो दृश्य देखाउँछु दर्शकवृन्द। यो पिच हो, एक महिना अगाडि गरेको पिच औँलाले उप्काउँदा समेत यसरी उप्किन्छ। यसरी यो खालको गुणस्तरीय सडक निर्माण गरेको छ ठेकेदार कम्पनीले र यो कहाँसम्मको गुणस्तरीय सडक हो तपाईँ आफै अनुमान लगाउनुहोस् दर्शकवृन्द। यो असारे विकास यसरी चचल्किएको छ, यसले गिज्याइरहेको छ यो सडकले। तपाईँ आफै अनुमान लगाउनुहोस् यो सडकको विषयमा। ललितपुर महानगरपालिकाको वडा नम्बर 16मा पर्ने बङ्गल बजारदेखि बङ्गलामुखीतर्फको कलिमो टोलको यो सडक असारको मध्य समयमा पिच गरिएको थियो। धुलाम्य र खाल्डाखुल्टी भएपछि स्थानीयको माग अनुसार पिच गरिएको हो, तर पिच एक हप्ता पनि टिकेन। एक रात परेको पानीले बगाइदियो। सडक फेरि पहिलेको अवस्थामा पुग्यो। घर अगाडिको यस्तो विकास देखेर सर्वसाधारण हाँस्न थालेका छन्।
दुःख त दुःख लागिहाल्छ, यहाँ खाल्टै खाल्टो छ, हाम्रो पसल यही छ। अब ग्राहकहरूलाई त्यतिको आउँदैन, फोहोर भयो भने हाँस पनि उठ्छ, बाटोमा आउनु पनि कराउँछ, नकराएको त होइन नि, कराएर किन हो, एकचोटि नराख्यो भने मोटरसाइकल चढ्न आउने किन रोक्यो भनेर झगडा गर्न आउँछ, यहाँ झगडै पर्यो।
यस सडक निर्माणका लागि ललितपुर महानगरपालिकाले 6 लाख रुपैयाँमा उपभोक्ता समितिलाई जिम्मा दिएको थियो, तर 150 मिटरको यो सडक 3 दिनमै जस्ताको त्यस्तै बनेको स्थानीयको गुनासो छ।
3 दिनमै सबै उत्रेको, पालै पाल भएको। अब यो बजेट सकाउनुको लागि मात्रै गरेको के सरकारले? जहाँ चोकमा गरे पनि त्यस्तै हो, बाटोमा गरे पनि त्यस्तै हो। अब हिँड्ने मान्छेले मात्रै खाने हो, यो ठेकदार मात्रै पैसा कमाउने हो। यो हो, एकदमै नराम्रो छ के। 3 दिनमै ऊ त्यहाँ त खाल्टै छ।
हातले नै उप्कने कमसल किसिमको सडकको कालोपत्रे गरिएपछि स्थानीय नरिसाउन पनि कसरी? यसरी बजेट नाश गरिएको विषयमा महानगरपालिका के भन्छ त? बुझ्न हामी ललितपुर महानगरपालिकाको 16 नम्बर वडा कार्यालय पुग्यौँ।
प्राविधिक हिसाबले त्यो नहुनुपर्ने कुरा भइसक्यो। त्यसमा सबैको दोष छ हैन, दोष हामी छैन भन्नु मिल्दैन। र म आफै पनि हेर्नु गएको अनि म आफैले पनि त्यो कुराहरू कम्प्लेन आएको अवस्थामा मैले रोकेको हैन, रोकेर त्यो काम रोकियो। अब फेरि त्यो कुराहरूलाई हामीले चाहिँ मेन्टेन गर्नको लागि फेरि पिच, फेरि दोहोरो पिच हामी गर्दैछौँ, गर्न लगाउँदैछौँ। अब जुन मान्छेले ठेक्का लिएको छ त्यही मान्छेलाई अब गुणस्तरहीन काम गरेको कारणले गर्दाखेरि हामीले अर्को थप पैसा परेन, त्यही बजेटबाट उसले थप चाहिँ काम गरिन्छ।
वडा अध्यक्ष शाक्यले गुणस्तरहीन सडक बनाउने ठेकेदारलाई वर्षा सकिएपछि पुनः कालोपत्रे गर्न लगाउने प्रतिबद्धता जनाउनुभयो। यो त असारे विकासको एउटा नमुना मात्रै हो। एक त बजेट जति झोलामा राख्ने अनि नाम मात्रैको काम गर्ने प्रवृत्ति, अर्कातिर झमझम पानी परिरहेको समयमा योजना सकाउने चटारोमा लाग्दा यो हविगत बेहोर्नु परेको हो। यस प्रकारको विकास हुनुभन्दा नभएकै जाति। क्यामेरामा रुद्रसिंह थापाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।